भनेर नि।
राज संस्थाका परिवारले तपाईँ त के, तपाईँ जस्ता कसैलाई बोल्न दिएको थिएन।
सुन्नुहोस् सुन्नुहोस् मेरो कुरो सुन्नुहोस्। तपाईँ पहिले प्रश्न गरेपछि उत्तरको धैर्यता राख्नुहोस् भनेर म भन्दैछु तपाईँलाई।
गणतन्त्र आयो, मानिसहरूले यसरी आफ्नो अभिव्यक्ति राख्न सकिरहेका छन्।
गणतन्त्र हुँदैन के हुन्छ? अनि
तपाईँ हिजोको बेला राजाको बेला तपाईँ यसरी बोल्न पाउनुहुन्थ्यो खुल्लम खुल्ला?
मजासँगले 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 बोलेको छु म।
तपाईँ बोल्न सक्नुहुन्थेन। तपाईँ झुट बोल्दै हुनुहुन्छ डिल्लीराम खनालजी।
एकछिन तपाईँ प्रमाण एकछिन एकछिन, मैले नेपालीमा बोलिरहेको छु, तपाईँ बुझ्नुहुन्न नेपाली?
तपाईँ अहिले जसरी
हो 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 भनेदेखि अनि यो मेरो लजिक हो, यो मेरो लजिक हो यो।
हो, म सर्टिफाइड पत्रकार हो।
यी तपाईँले त
हाम्रो भनेको मैले भनेको छैन, नेपाली जनताले भनेको छ।
होइन नेपाल तपाईँ चाहिँ को हो त त्यसो भए? तपाईँ चाहिँ के स्वर्गबाट झरे चन्द्रबाट भनेपछि तपाईँको पनि नेता?
म त प्रतिनिधि पात्र हुँ, प्रतिनिधि रूपमा मैले बोलेको छु।
नेपाल अधिराज्यको संविधान 2047 भनिरहेको छु मैले।
47 नगर्नु, 72को कुरा गर्नुहोस् न तपाईँ।
72को नेपालको संविधान होइन भनेर मैले धेरै मिडियामा बोलिसकेको छु।
तपाईँले भनेर हुन्छ? नेपालको वर्तमान नेतृत्व सबैलाई तपाईँले दलाल भन्दै आउनुभएको छ नि, तर शीर्ष नेतालाई त भनेको कुरा सत्य हो नि, त्यसलाई तपाईँ अस्वीकार गर्नुहुन्छ?
सबैलाई कहाँ भनेको छु भने दलालै हो नि त। मैले के भन्ने भने तपाईँहरू बारम्बार एउटै चाहिँ प्रश्न नगर्नु न, जनतालाई नि वाक्क लाग्छ कि।
तपाईँ पनि
पत्रकारले पनि आफ्नो मर्यादामा रहेर प्रश्न गर्नुपर्छ।
तपाईँले नेपालका अभिभावक भनेर मानेका जनताले, जनताका अभिभावक त हुन् नि, जनताले नमानेको भए केपी शर्मा ओली त्यहाँ टिक्थे
भैया कुरा गर्नुहुन्छ। कुन जनताले मानेको छ भने? कुन जनताले मानेको छ? त्यही भएको छ। भ्रम त उहाँ सिक्किममा पनि पारेको थियो लेन्डुप दोर्जेले कि।
भएको छैन।
तपाईँले मेरो प्रश्नको जवाफ दिनुहोस्। अब तपाईँले मात्रै सोधेर हुँदैन, मेरो पनि प्रश्नको जवाफ दिन सक्नुहुन्छ।
होइन, मैले प्रश्न गर्न आएको, तपाईँ उत्तर दिने कि नदिने?
तपाईँको नेता हो तपाईँले मलाई जवाफ दिनुहोस्। होइन, हाम्रा चाहिँ नि सभ्यता, हाम्रा संस्कार समाप्त पार्न चाहिँ यिनीहरूलाई चाहिँ विदेशीले खटाएका यी खेतालाहरूलाई नेता म मान्न सक्दिनँ। म अब करिब एक महिना भूमिगत हुँदैछु।
तपाईँले आलोचना थेग्न सक्नु भएन, तपाईँलाई धम्की आयो अथवा के भएर भूमिगत हुनुहुन्छ?
कुन अनि के अपराध गरेको छु र मैले चाहिँ त्यो डर धम्कीका कुराहरू गर्नुभएको त मैले?
त्यसो भए किन भूमिगत भएर कहाँ जाने? देश छोड्दै हुनुहुन्छ कि कता?
यो मेरो मातृभूमि छाड्छु म? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? स्वर्गभन्दा प्यारो मेरो मातृभूमि छोडेर म कहाँ जानु? सचेत अचेत भन्ने कुरै भएन नि। अचेत थिएँ भने तपाईँहरूले खोजेर आउनुहुन्थ्यो मसँग। तपाईँ चाहिँ नि सरकारको प्रवक्ता जस्तो भएर त्यो तपाईँको चाहिँ अरिङ्गाले समूह, छौडा समूह जस्तो भएर चाहिँ तपाईँले मलाई प्रश्न नगर्नुहोस् है पत्रकार महोदय।
विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई स्मार्ट टिभी हार्दिक स्वागत गर्न चाहन्छ। हाम्रो बिचमा यति बेला डिल्लीराम खनाल हुनुहुन्छ। डिल्लीराम खनाल एउटा यस्तो नाम हो जुन नामले नेपालका प्रधानमन्त्री, नेपालका मन्त्री र समग्र नेपालको राजनीतिक दललाई, नेपालको नेतृत्वलाई दलाल भन्छ, अपराध ठान्छ। आखिर एउटा सचेत नागरिकले, अझ भन्नुपर्दा विश्लेषकले त्यस्ता शब्द कसरी चयन गर्छ? डिल्लीराम खनालजी, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ सचेत तरिकाले बोल्नुहुन्छ अथवा तपाईँ अचेत अवस्थामा तपाईँ आफ्नो वक्तव्य दिइरहनुहुन्छ, के हो यस्तो?
सचेत अचेत भन्ने कुरै भएन नि। अचेत थिएँ भने तपाईँहरूले खोजेर आउनुहुन्थ्यो मसँग।
तर तपाईँको बोलीमा ठेगान हुन्न, तपाईँ जे पनि बोलिदिनुहुन्छ, तपाईँका राजनीतिक दलहरूलाई तपाईँ गाली गर्नुहुन्छ, तपाईँ दलाल भन्नुहुन्छ।
कुन होइन मेरो कुन बोलीमा ठेगान भएन पहिले त्यो छुट्याउनुहोस्। तपाईँले बोलेको यो कुरोको ठेगान भएन भन्नुहोस् न एउटा।
भन्न भन्दा पनि तपाईँका प्रत्येक बोलीहरू एकदमै उत्तेजित हुन्छन्, एकदमै आगो तरिकाले तपाईँ सल्काउनुहुन्छ राजनीतिक दलहरूलाई, तपाईँले भस्म गर्न खोज्नुहुन्छ बोलीबाट।
त्यस्तो होइन। पत्रकारले पनि आफ्नो मर्यादामा रहेर प्रश्न गर्नुपर्छ, मैले पनि सोही अनुसारले जवाफ दिने हो। अब प्रश्नै कस्तो गर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ सरकारको प्रवक्ता नै हुँ भन्ने हिसाबले पेल्नुहुन्छ। जहाँसम्म तपाईँले अघि सुन्नुहोस् होइन राजा राष्ट्रताको मैले कुरो गरेकै छुइनँ नि, कहाँ कुरो गरेको छु मैले त?
तपाईँ पनि त राजाको प्रवक्ता भएर बोल्नुहुन्छ नि।
चाहिँ विधि र विधान अन्तर्गत चलौँ भनिरहेको छु।
विधि र विधान भनेको राष्ट्र संस्था हो नेपालको वर्तमान समयमा।
नेपाल अधिराज्यको संविधान 2047 भनिरहेको छु मैले।
47 नगर्नु, 72को कुरा गर्नुहोस् न तपाईँ।
72को नेपालको संविधान होइन भनेर मैले धेरै मिडियामा बोलिसकेको छु।
तपाईँले भनेर हुन्छ?
कसले भनेर हुनुपर्ने?
तपाईँ को हो नेपालको संविधान 2072 होइन भनेर?
होइन नि त, म यो देशको नागरिक हुँ नि त।
नागरिकले त्यसरी हावाभरमा भन्न मिल्छ त सर?
कुन हिसाबले तपाईँ चाहिँ नि त्यो 72को चाहिँ नि संविधान जारी गर्ने बखतमा जुन जुन सांसदहरू सदनमा थिए हस्ताक्षर गरे नि, एउटा मात्रै सांसद त्यो बेलाको अथवा सभासद जो भए पनि मेरो अगाडि ल्याएर मलाई के बहस गराउन सक्नुहुन्छ? अनि त्यहाँ जवाफ दिउँला मैले तपाईँको प्रश्नको, त्यहीँ तपाईँले चाहिँ उचित जवाफ पाउनुहुन्छ।
तपाईँको योग्यता के हो जसले गर्दा तपाईँसँग बहस गर्नुपर्ने?
म यो देशको चाहिँ नि एउटा नागरिक हुँ। मैले यो राष्ट्र र राष्ट्रियताको विरुद्ध कुनै गतिविधि गरेको छुइनँ। मैले स्वतन्त्र हिसाबले विश्लेषण गर्छु।
संविधान बनाउने ठाउँमा तपाईँ हुनुहुन्थ्यो र तपाईँ बोल्नुभएको छ?
त्यही म थिइनँ र त त्यहाँ चाहिँ जो जो थिए उनीहरूले गलत गरे भनिरहेको छु नि त, गलतै गरेका छ नि त।
होइन, तपाईँसँग प्रमाण छ, तपाईँसँग तथ्याङ्क छ, देखाउनुहोस् आज गलत कसले गर्यो भनेर।
यो होइन, योभन्दा प्रमाण, योभन्दा तथ्याङ्क, योभन्दा तथ्य के चाहियो?
तपाईँ खुल्ले आम दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ।
दिउँसो मैले चाहिँ नि एक हातले तपाईँको सूर्य छेक्दा छेकिने हो र रात पार्छु।
तपाईँ छेक्न खोज्नु भएको छ नेपालको वर्तमान नेतृत्वलाई, तपाईँले गाली गर्नुहुन्छ, वर्तमान नेतृत्व छैन भनेर भन्नुहुन्छ।
कुन नेतृत्व, कुन नेतृत्व, कुन नेतृत्व?
केपी शर्मा ओलीको नेतृत्व शक्तिशाली नेतृत्व होइन वर्तमान समयमा आइपुग्दा?
म भन्दैछु तपाईँलाई बारम्बार, त्यो चाहिँ जुन अब अहिले त तपाईँको चाहिँ मास्क लगाएर चाहिँ हिँड्ने चाहिँ सरकारका विरोधी भनिराख्नु भएको छ नि प्रधानमन्त्रीले। मैले अर्को तपाईँको यस्तै च्यानलमा भनिदिएको थिएँ, तपाईँको चाहिँ 5 मिनट मात्रै त्यो संविधान यो के भन्छ संसद भवन भन्छ नि, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यो अगाडिको चाहिँ नि सडकमा 5 मिनट चाहिँ बिना मास्क उभिएर देखाउनुहोस् त प्रधानमन्त्रीले, अनि कुरा गर्नु न।
होइन, मास्कको कुरा नगरौँ, यति बेला समग्र नेतृत्वको विषयमा कुरा गरौँ।
के को गर्ने? मैले सामान्य कुरा होइन, नेतृत्व हामी र हाम्रा लागि होइन भनेर मैले कतिपल्ट भन्नु, तपाईँ एउटै प्रश्नमा चाहिँ नजान्नु न।
त्यसो भए कुन नेतृत्व हाम्रो र हाम्रो लागि हुनसक्छ, देशको लागि हुनसक्छ, नेपाली जनताको लागि हुनसक्छ?
राष्ट्र र राष्ट्रियताका विरुद्ध विदेशीहरूको चाहिँ जुठो पुरो चाहिँ नि नखाने जुन जुन चाहिँ नि नेताहरू हुनुहुन्छ, राजनीतिक कर्मीहरू हुनुहुन्छ, ती काङ्ग्रेस पार्टी, कम्युनिस्ट पार्टी र अन्य अन्य चाहिँ जो जो दलहरू हुनुहुन्छ ती भित्रैबाट नेपाली जनताले फिल्टर गरेर अब अगाडि ल्याउनुपर्छ भन्ने मान्यता मेरो हो।
तर नेपालको वर्तमान नेतृत्व सबैलाई तपाईँले दलाल भन्दै आउनुभएको छ नि, तर शीर्ष नेतालाई त भनेको कुरा सत्य हो नि, त्यसलाई तपाईँ अस्वीकार गर्नुहुन्छ?
सबैलाई कहाँ भनेको छु भने दलालै हो नि त। मैले के भन्ने भने तपाईँहरू बारम्बार एउटै चाहिँ प्रश्न नगर्नु न, जनतालाई नि वाक्क लाग्छ कि।
तपाईँ पनि त बारम्बार एउटै कुरा भनिरहनुहुन्छ नि।
म एउटै कुरो भन्छु नि त, सूर्योदय हुँदाखेरि उज्यालो हुन्छ। अब मैले के सूर्यको कारणले उज्यालो भयो भन्न नपाउनु मैले?
डिल्लीराम खनाल एउटा परिचालित व्यक्ति हो भनेर भन्छन्।
त्यो परिचालित हो भने प्रमाण पुर्याएर जेलमा हाल्न किन सक्दैनन्? कोबाट परिचालित छु म?
त्यसो भए डिल्लीराम खनालजीको माग के हो, तपाईँको अभियानको माग के हो?
हावादारी प्रश्न गरेँ तपाईँले।
तपाईँ देशमा
कतिपल्ट भन्नु भने मैले नेपालीमा बोलिरहेको छु, तपाईँ बुझ्नुहुन्न नेपाली? हिजो चाहिँ नि तपाईँको सर्वदलीय र तपाईँको सर्वशक्तिले स्वीकार गरेको नेपाल अधिराज्यको संविधान 2047 त्यो हो, त्यसलाई पुनर्स्थापन गरौँ भनिरहेको छु मैले बारम्बार। तपाईँ नेपाली बुझ्नुहुन्न?
47 सालको संविधान पुनर्स्थापना गर्नुपर्छ, किन र के का लागि?
हजुर हजुर,
त्यो जनतालाई समय सान्दर्भिक हुन्छ?
मैले अघि यसको जवाफ
नेपाली जनतालाई समय सान्दर्भिक हुन्छ?
अघि नै आइसकेको छ। कृपया अर्को नयाँ प्रश्न गर्नुहोस् न, एउटै प्रश्नमा किन घुमाइरहने कि? त्यो जुलेबी चाहिँ तपाईँको चाहिँ जेरी त्यो घुमाए
तपाईँलाई धेरै व्यक्तिहरूले तपाईँ अलिकति बोल्दाखेरि एकदमै उत्तेजित भएर बोल्नुहुन्छ अथवा तपाईँले बोल्दाखेरि केही सेवन गरेर बोल्नुहुन्छ भन्ने आरोप लाग्छ नि सर। यो कुरामा यो प्रश्नको
हो। यहाँ सुन्नुहोस्, यो त्यो हो भन्नेले त्यो नहुँदा त त्यो हिसाबले चाहिँ पत्रकार प्रस्तुत हुन्छन् होइन। झन् त्यस्तो गरे भए त के भन्थ्यो थाहा छ? देख्नुभयो यी राजावादीहरूको करतुत, दिउँसै जाँड खाएर हिँड्ने, दिउँसै यसो गर्ने उसो गर्ने, सिद्ध्याउँदैनन्। मलाई थाहा छैन। तपाईँको त्यो जुन एउटा त्यो इसारा भन्ने चाहिँ त्यो यस्तै अनलाइन टेलिभिजन छ नि, त्यहाँको चाहिँ नि त्यो सुरुदेखिको हेर्नुहोस् त, मेरो त्यो लिङ्क खोलेर हेर्नुहोस् त, युट्युबमा राखेको छ, राम्रोसँगले हेर्नुहोस् त। म शालीनताका साथ चाहिँ प्रस्तुत भएर मलाई उत्तेजित बनाउने प्रश्न त उहाँले गर्नुभएको छ नि त
गाली पनि त आयो तपाईँलाई धेरै।
होइन। गाली त्यो पनि कमेन्टमा हेर्न, गाली आएको छ कि समर्थन आएको छ त्यो हेर्नु, त्यहाँ कमेन्ट छन् 2000 जति कमेन्ट पुग्यो होला नि, हेर्नु न त्यहाँ, त्यो जनताको आवाज हो त्यहाँ, त्यहाँ हेर्नुहोस्। त्यहाँ मैले गाली खाएको छु कि पत्रकारले बढी गाली खाएको छ नि, त्यहाँ हेर्नुहोस् न।
यसरी बोल्दैमा तपाईँका बोलीहरूलाई कुनै एउटा सम्बन्धित निकायमा पुग्छ अथवा तपाईँको बोलीले त्यो सान्दर्भिक रूप पाउँछ?
पाउनुपर्छ ढिलो चाँडो, सत्य झुक्दैन, झुटो टिक्दैन।
तर तपाईँहरूलाई त सरकारले झुकाइसक्छ नि त, तपाईँहरूको बोलीमा दमै छैन भनेर भन्छ।
के दम छैन भने के प्रेसर हुनुपर्ने रे? के हो दम भने? दम र
केपी शर्मा ओलीलाई तपाईँले चुनौती दिन सक्नुहुन्छ यति बेला?
अहिले केपी शर्मा ओलीलाई चुनौतीको कुरै भएन भने कि होइन नि।
तर चुनौती त दिइरहनु भएको छ नि।
मेरो भनाइको तात्पर्य के हो भने जसको जे काम हो उसले सही ढङ्गले काम गरिदिनु पर्यो। प्रधानमन्त्री पद्धतिमा कस्तो हुन्छ भने राष्ट्रपति त तपाईँको कार्यकाल ऊ मात्रै हो नि त, तपाईँको एउटा सांस्कृतिक जस्तो मात्रै हो कि सिम्बोलिक हो नि त राष्ट्रपति। प्रधानमन्त्रीले के गर्नुपर्छ भनेदेखि आफूले चाहिँ नि तपाईँको चाहिँ नि जुन मन्त्रालयहरू छन् नि, योग्य योग्य व्यक्तिहरूलाई मन्त्रालयमा जिम्मेवारी दिने हो। कुन कुन मन्त्रालयको काम के के हो योजना दिने हो प्रधानमन्त्रीले, त्यो अनुसारको चाहिँ काम भएको छ कि छैन मोनिटरिङ गर्ने हो।
भनेपछि योग्य व्यक्ति आउनुपर्छ भनेर तपाईँले भनिरहँदा आफू हुन पाएन भन्दैमा तपाईँले त्यसको आक्रोश व्यक्त गर्नुभएको,
भन्दैछु त प्रधानमन्त्री कस्तो म होइन म कस्तो म हुने नहुनेसँगको सरोकारै भएन नि। म अहिले कुन पदको भने, अहिले कुन पदको आशा भने कि म के कुनै पार्टीको नेता हो र?
तपाईँलाई पनि पदको आवश्यकता होला, त्यसरी तपाईँ उग्र रूपमा बोल्दै हुनुहुन्छ।
म नेता हुँ, म यो पार्टीमा यत्रो योगदान गरेँ अनि मलाई टिकटै दिएनन्, मैले सांसदै भइनँ, मन्त्री हुन पाइनँ भनेर होइन।
तर भोलि टिकट पाइन्छ भन्ने आशले त होला नि त तपाईँ।
अनि म दलमा भए पो टिकट दिन्छ नि त दलले।
दलमा त हुन रातारात भइन्छ हाम्रो नेपालमा।
त्यो भइन्छ नि त्यो जो जो भएको छ नि उनीहरूलाई प्रश्न गर्नु मलाई किन गर्नुहुन्छ? म स्वतन्त्र नागरिक समाजको एउटा प्रवक्ता हुँ, म मेरो कुनै दलै छैन भनिरहेको छु, तपाईँ कस्तो दल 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 भन्नुहुन्छ कि? तपाईँलाई म भनिदिउँ, अहिले यो मुलुकमा चाहिँ नि सांसद मन्त्री हुनका निमित्त, प्रधानमन्त्री हुनका निमित्त विदेशीहरूको चाहिँ नि दलाल बन्नुपर्छ भन्दैछु, म भनिदिँदैछु।
को हो विदेशी? सबैले विदेशी भन्छन्, ठ्याक्क भनिदिनुहोस् न।
तपाईँ धैर्यता भन्ने कुरो पनि राख्नुहोस् न मित्र। दोस्रो कुरो, तपाईँले चाहिँ नि तस्कर गर्नुहोस्, अवैधानिक काम गर्नुहोस्, अकुत सम्पत्ति कमाउनुहोस्।
अनि एउटा दलको चाहिँ नेतालाई ल पार्टीलाई सहयोग भनेर 2-4 करोडको चाहिँ बिटा फालिदिनुहोस् न, फुली लाउन पाइहाल्नुहुन्छ नि सांसदको, अलिक बढी पैसा दिनु मन्त्री नै हुन पाइन्छ।
त्यसो भए सरकार चलेको यसै गरी चलेको छ विगतदेखि वर्तमानसम्म आइपुग्दा।
यसरी नै हो, यसरी नै हो। त्यही देखियो। झन् यो 62-63 पछाडिदेखि त सँगै छ त, अब के भन्नु,
62-63को जनआन्दोलनपछि जसरी देशमा एउटा विधिको परिवर्तन भएको छ, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएको छ,
कहाँ परिवर्तन भयो भने के परिवर्तन भयो भने मलाई एउटा काम जनताको पक्षमा भयो, कुनै जुन जुन सरकारहरू बने जनताको पक्षमा एउटा काम गरेको मलाई देखाइदिनु न उदाहरण।
होइन गणतन्त्र आयो, मानिसहरूले यसरी आफ्नो अभिव्यक्ति राख्न सकिरहेका छन्।
गणतन्त्र आउँदैमा के हुन्छ? अनि
तपाईँ हिजोको बेला राजाको बेला तपाईँ यसरी बोल्न पाउनुहुन्थ्यो खुल्लम खुल्ला?
मजासँगले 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 बोलेको छु म।
तपाईँ बोल्न सक्नुहुन्थेन। तपाईँ झुट बोल्दै हुनुहुन्छ डिल्लीराम खनालजी।
एकछिन तपाईँ प्रमाण एकछिन एकछिन, तपाईँले मलाई चिन्नु भएको कहिलेदेखि हो?
तपाईँ अहिले जसरी 15 वर्ष अगाडिको तपाईँको एउटा बोली छ, तपाईँको इन्टरभ्यू छ, तपाईँ यसरी खरो रूपमा उत्रिएको कुरा केही रेकर्ड छ, केही तथ्याङ्क छ तपाईँसँग?
होइन नि, तपाईँ एकछिन, अब अहिले तपाईँको चाहिँ नि यो होइन 15 वर्ष अगाडि तपाईँले
तपाईँ मौन हुनुहुन्छ, त्यो बोल्नै सक्नुहुन्न, तपाईँ भन्नै सक्नुहुन्न।
कस्तो भयो होइन, कसले तपाईँको चाहिँ नि राजा राज संस्थाका परिवारहरूले बोल्न पाउँदैनौ भनेर नि, सुन्नुहोस् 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 मेरो कुरो सुन्नुहोस्।
राज संस्थाका परिवारले तपाईँ त के, तपाईँ जस्ता कसैलाई बोल्न दिएको थिएन।
तपाईँ पहिले प्रश्न गरेपछि उत्तरको धैर्यता राख्नुहोस् भनेर म भन्दैछु तपाईँलाई। राजा राज संस्थाका कुन सदस्यले तपाईँको घर घरमा गएर जनजनको चाहिँ मुखमा तपाईँको चाहिँ बुझो हालिदिएर बोल्न पाइँदैन भनेका छन्? एउटा उदाहरण दिन सक्नुहुन्छ? वाहियात कुरा गर्ने तपाईँले मसँग?
त्यो बेला विकास र प्रविधि त्यति तीव्र रूपमा भएको थिएन, तर त्यो हिसाबले त अगाडि बढेको थियो नि त।
अनि थिएन भने मैले के गरौँ त? भयो ल, थिएन अरे त्यो बेला।
राजाले पनि कुण्ठामा राखेका थिए जनताहरूलाई।
कुन जनताले? मलाई एउटा जनता ल्याउनु न ल, कुन कुन जनता कुण्ठामा परेका थिए राजाको चाहिँ शासन हुँदाखेरि? एकजना जनता ल्याउनुहोस् त।
कर्णालीको भोक र मधेसको तिर्खा तपाईँले बिर्सिनु भयो?
त गरे भइगयो त अहिलेकाले, होइन अहिलेकाले गरे भइगयो नि त। राजाले गरेनन् हामी गर्छौँ भनेर आएनन्, गरौँ न त, गर्दा हुँदैन होइन न।
अनि किन राज संस्था ठिक भनेर भन्नुहुन्छ तपाईँ?
तपाईँलाई म फेरि भन्दैछु है, मैले राजा राज संस्थाको मैले चाहिँ एजेन्डामा बोलिरहेको छुइनँ अहिले त। राजा राज संस्था गलत भयो, त्यही भएर हामीले गणतन्त्र ल्यायौँ भनिसकेपछि गर्नु पऱ्यो नि त, जे जे गर्छु भनेर आएछन्।
गरिरहेका छन्, रातारात हुन्छ त सर?
के गरेका छन् एउटा देखाउनु न। मुलुक लुट्ने र जनता चुस्नेदेखि बाहेक के गरेका छन् मलाई देखाउनुहोस् काम जनताको पक्षमा। तपाईँ पनि यो मुलुकको जनता हो, तपाईँ चाहिँ नि सरकारको प्रवक्ता जस्तो भएर त्यो तपाईँको चाहिँ अरिङ्गाले समूह छौडा समूह जस्तो भएर चाहिँ तपाईँले मलाई प्रश्न नगर्नुहोस् है पत्रकार महोदय।
त्यसो भए समृद्धिको यात्रामा देश अगाडि बढेको छैन।
अलिक तथ्य र तथ्याङ्कमा रहेर प्रश्न कहाँ कहाँ बढेको छ त?
केपी शर्मा ओलीले भने झैँ देशले विकासको चरमचुली चुमेको छैन।
ए तेरिका केपी शर्मा ओलीले भनुन् कि प्रचण्डले भनुन् कि बाबुरामले भनुन् कि माधव नेपालले भनुन् नि, यिनीहरू भने एउटै शक्तिबाट चाहिँ परिचालित मान्छे हुन्।
त्यसो भए तपाईँ उठ्नुहोस् न, तपाईँ बनिदिनुहोस् न त प्रधानमन्त्री, सक्नुहुन्छ? त्यो हैसियत छ तपाईँसँग?
हैसियत तपाईँको पनि हैसियत छ त्यो, किन तपाईँले चाहिँ बनाउन नपाउने?
खै त हामी नेपाली जनताका छोरा छोरी देशको उच्च ओहदामा पुग्छन् भन्दा तपाईँ नेपालमा राजा आउनुपर्छ भनेर भन्नुहुन्छ,
अनि एकछिन पुगेर के गर्ने? पुगेर के गर्ने? पुगेर गर्ने चाहिँ के
त्यसको उत्तर तपाईँसँग पनि छैन।
होइन, पुगेर गर्ने के गरिरहेको छन् त? ल देखाउनु भन्दैछु त।
होइन, अहिलेका नेतृत्वका पार्टीका दलहरू, दलका नेताहरू खराब होला, तर समग्र रूपमा सबैलाई एउटै धर्रामा त राख्न मिल्दैन नि त डिल्लीराम खनालजी। तपाईँ बुझेको मान्छे किन यसरी बुझ पचाउनुहुन्छ?
मैले के बुझ पचाएँ, तपाईँले के बुझ्नु भएको छ मलाई बुझाइदिनु।
अहिलेको विधि, अहिलेको संरचना नै ठिक छैन भनेर भन्नुहुन्छ तपाईँ, गणतन्त्र ठिक छैन भन्नुहुन्छ, संहिता ठिक छैन भन्नुहुन्छ।
कहाँ ठिक छ त? कहाँ ठिक छ? होइन सङ्घीयता तपाईँ यहाँ सुन्नुहोस्, अब तपाईँ हो, तपाईँ
त्यो मुलुकको आवश्यकता थिएन, दशौँ हजार नेपाली जनताको बलिदानबाट आएको थिएन त्यो।
बल्ल ट्र्याकमा आउनुभयो हो, यसरी बहस गरौँ न। तपाईँले सङ्घीयताको कुरा गर्नुभयो होइन, यिनीहरूले उदाहरण दिन्छन् नि, संयुक्त राज्य अमेरिका विकसित छ किनकि ऊ सङ्घीय प्रणालीमा गएको छ, भारत पनि विकसित हुँदैछ, ऊ पनि सङ्घीयताको कारणले भन्छन्।
स्विजरल्यान्ड
तपाईँले स्विजरल्यान्डको अरू अरू कुन कुन छन् भन्नुहोस् त मलाई। हो सुन्नुहोस् सुन्नुहोस्, तपाईँले उदाहरण भन्नुभयो नि जुन मैले जुन देशको नाम दिएँ नि, हो तपाईँले मर्म बुझ्नु भएको छ सङ्घीयताको?
उदाहरणका नाम त यिनै हुन्।
सङ्घीय प्रणाली किन अवलम्बन गर्छन् मुलुकहरूले, केही बुझ्नु भएको छ? त्यसै सङ्घीयता भनेर उफ्रिने कि होइन?
बुझेर त केपी शर्मा ओली अगाडि बढ्नु भएको होला।
हो, बुद्धि हुनु पर्यो, बुद्धि हुनु पर्यो नि बुझ्नका लागि। दुई खुट्टे पशुले बुझ्छन्, मर्म बुझेका छन् सङ्घीयता प्रणाली किन अवलम्बन गरिन्छ भनेर। गहिराइमा पुग्नु छैन, चुरोमा पुग्नु छैन, माथि माथि चाहिँ तपाईँको चाहिँ सधैँ कुरा गरेर हुन्छ। सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, विश्वमा सङ्घीय प्रणाली अवलम्बन के कारणले गरिन्छ भन्दाखेरि, जस्तो भारतको उदाहरण, संयुक्त राज्य, होइन होइन त्यसो होइन, त्यो त्यता नजान्नु, म तपाईँलाई भन्दैछु त।
विकेन्द्रीकृतको आवश्यकता
यिनीहरू उपनिवेश, बेलायतको उपनिवेश थियो नि त, यिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि समाप्त पार्नका लागि होइन, टुक्रा टुक्रामा रहेका जुन शक्तिहरू थिए नि त, यिनीहरूले चाहिँ हामी चाहिँ एक ढिक्का हुनुपर्छ र हामी सङ्घीय प्रणालीमा जानुपर्छ है भन्ने हिसाबले उनीहरूले त्यो उपनिवेशलाई समाप्त पार्नका निमित्त यिनीहरू चाहिँ जस्तो बिहार छुट्टै, युपी छुट्टै होइन, कश्मीरको अलिकति छुट्टै थियो, हरिसिंहसँग एग्रिमेन्ट भइसके पछाडि अहिले आयो भन्ने कुरो आयो होइन। त्यो हिसाबले उपनिवेशलाई समाप्त पार्नका निमित्त सङ्घीयतामा गए र अर्को कुरो स्विजरल्यान्डको उदाहरण दिनुभयो, त्यो चाहिँ धार्मिक अतिवादका विरुद्ध सानसाना एकाइहरू थिए नि त। जस्तो तपाईँको चाहिँ इसाई धर्ममा पनि तपाईँको चाहिँ यो रोमन क्याथोलिक प्रोटेस्टेन्ट भन्ने हुन्छ कि, अनि उनीहरूको चाहिँ एक आपसको द्वन्द्व चाहिँ भएको हुनाले अब यो पनि नगरौँ है, हामी यसरी छुट्यौँ भनेदेखि कमजोर हुने रहेछौँ, हामी चाहिँ यसलाई अब ठ्याक्कै सङ्घीय प्रणालीमा चाहिँ हामी जाउँ भन्ने हिसाबले उनीहरू त्यो हिसाबले पो गए त।
होइन, यो त तपाईँको लजिक हो नि।
सुन्नुहोस् न, मेरो लजिक होइन, कस्तो मेरो लजिकको कुरा गर्नुहुन्छ?
शाश्वत कुरा त के हो?
होइन नि,
नेपालको आवश्यकता सङ्घीयता छैन।
तपाईँ चाहिँ पत्रकार हो? हो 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 भनेदेखि अनि यो मेरो लजिक हो, यो मेरो लजिक हो, यो भएकै त्यही हो।
हो, म सर्टिफाइड पत्रकार हो।
स्विजरल्यान्डको अवस्था त्यही हो, संयुक्त राज्य अमेरिका त्यही हो, भारतको त्यही, उनीहरू सङ्घीय प्रणालीमा जाने मुख्य कारण। र त्यस पछाडि तपाईँ पछिल्लो समयमा यी सङ्घीयतामा जाँदाखेरि चाहिँ ठिक हुन्छ, मुलुक समृद्ध हुन्छ भनेर यी पश्चिमा जगतहरूले जुन जुन देशमा उचाले नि, एउटा देश पनि सुरक्षित छैन, किन छैनन् भनेपछि तपाईँको जसको चाहिँ जन्म जे कारणले चाहिँ आवश्यकता परेको हुन्छ नि, हो तिनीहरू पो टिकेका छन् त। अनि अर्काले चाहिँ तपाईँको चाहिँ जे जे भन्छन् जसो जसो होमा गरेपछि सकिएन मुलुक,
त्यसो भए नेपालको सङ्घीयता टिक्दैन, फाप्दैन भनेर भनिरहनु भएको छ।
टिक्दैन, फाप्दैन होइन। सङ्घीयता मुलुकमा रह्यो भनेदेखि यो मुलुकै रहँदैन भने कि। जस्तो युगोस्लाभिया पनि राजालाई हटाएर त्यहाँ पनि चाहिँ तपाईँको कम्युनिस्टको आवरणमा लफडा गरे नि त, सङ्घीय प्रणालीमा गयो होइन, खै त युगोस्लाभिया कहाँ गयो अहिले? नाइ
होइन, हामी धेरै करायौँ, धेरै बोल्यौँ, धेरै चिच्यायौँ। तपाईँको
जबसम्म यो मुलुकमा नि विधि र विधानको शासन सुरु हुँदैन नि त्यो बेलासम्म हामी कराइ नै रहन्छौँ, हामी हिँड
भनेपछि विधि र विधानको शासन भनेको 2047 को संविधान बिउताउनु भयो।
अहिलेका लागि। तर त्यसले पनि मलाई चाहिँ पुग्दैन, तर पनि सहमतिको बिन्दुमा जान चाहिँ सकिन्छ
त्यसो भए राज संस्था फेरि आउनुपर्छ।
होइन। राज संस्थाको कुरा नगर्नुहोस्
होइन, राज संस्थाको कुरा तपाईँ बारम्बार गर्नुहुन्छ है, तपाईँ नेपालका नेताहरूलाई गाली गर्नुहुन्छ।
तपाईँले। अहिले बहस गरौँ सङ्घीयता, सुन्नुहोस्, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता किन बेठीको भनेर चाहिँ त्यसमा बहस गरौँ न।
निर्मल निवासबाट निकाल्छु भन्ने नेतालाई तपाईँ गाली गर्नुहुन्छ।
सङ्घीयता किन नेपालको परिप्रेक्ष्यमा सङ्घीयता किन बेठिक, गणतन्त्र किन बेठिक, धर्मनिरपेक्ष किन बेठिक, त्यसमा बहस गरौँ न। स्वच्छ बहस गर्न सकिँदैन?
तपाईँ केपी शर्मा ओली हुने जानु न, प्रचण्ड हुने जानु न, तपाईँ कुरा राख्नुहोस् न। तपाईँको किन यसरी खुल्लम खुल्ला बोल्दै हुनुहुन्छ? तपाईँको बोली त बर्खाको भेगुता जस्तै भएन र?
तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। समुद्रमा पोखरीमा माछाहरू हुन्छन्,
हुन्छ, माछाहरू सबै पोखरीमा नहोला
हुन्छन् नि, भ्यागुता पनि हुन्छन् नि होइन, जलचर हुन्छन् नि, उनीहरू आफ्नै आफ्नै समूहमा हिँड्छन् हो।
हुन्छ।
कुरा बुझ्नुभयो नि, आफ्नै समूहमा हिँड्छन् कि। तपाईँले मलाई प्रचण्ड कहाँ जा, ओली कहाँ जा भन्नुभयो, दुई खुट्टे पशु कहाँ म जान्छु?
भनेपछि तपाईँले नेपालका अभिभावक भनेर मानेका जनताले, जनताको अभिभावक त हुन् नि, जनताले नमानेको भए केपी शर्मा ओली त्यहाँ टिक्थे?
भैया कुरा गर्नुहुन्छ। कुन जनताले मानेको छ भने, कुन जनताले मानेको छ? त्यही भएको छ। भ्रम त उहाँ सिक्किममा पनि पारेको थियो लेन्डुप दोर्जेले कि, एउटा लेन्डुपले सिद्ध्याइदियो सिक्किम। छोडिदिनुहोस्, भइरहेछ, यी मतियारको काम गरिरहेछन्।
भनेपछि नेपाल सिद्धाउने खेल भइरहेको छ। त्यसो भए नेपालमा राम्रो नेता भनेको अथवा योग्य नेता भनेको छँदै छैन, अथवा नाम लिन सक्नुहुन्छ तपाईँ?
यो योग्य किन नहुनु?
को को छ भन्नु, ठ्याक्क भन्नुहोस्।
होइन, कति छन्, कति कति छन् कति होइन।
शीर्ष नेता को को छ भन्नु?
शीर्ष नेताको त कुरै नगरौँ।
प्रचण्ड हुन्, केपी शर्मा ओली हुन्, माधव कुमार नेपाल हुन्, शेरबहादुर देउबा?
मैले हेर्नुहोस्, यिनीहरूको नाम नलिनु भन्दैछु म तपाईँलाई।
किन हाम्रा शीर्ष नेताको नाम नलिने, नेपाली जनताका नेताको नाम नलिने?
होइन कुन, होइन तपाईँले हाम्रो नेता भन्नुभयो होइन, एकछिन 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 एकछिन, हाम्रो नेता भन्नुभयो होइन, यी तपाईँले
त्यस्तो जेल मेल बिताएका नेताको नाम नलिने? हाम्रो भनेको मैले भनेको छैन, नेपाली जनताले भनेको छ।
होइन नेपाल तपाईँ चाहिँ को हो त त्यसो भए? तपाईँ चाहिँ के स्वर्गबाट झरे चन्द्रबाट भनेपछि तपाईँको पनि नेता?
म त प्रतिनिधि पात्र हुँ, प्रतिनिधि रूपमा मैले बोलेको छु।
त्यसो भए तपाईँ स्वीकार्नुहुन्छ तपाईँको नेता हो प्रचण्ड, ओली, देउबा, माधव नेपाल, यिनीहरू तपाईँका नेता हुन्, तपाईँ स्वीकार्नुहुन्छ?
तपाईँ पनि स्वीकार्नुहुन्छ, तपाईँले भन्नु सक्नुभएको छैन
एकछिन, म स्वीकार्दिनँ। तपाईँले मेरो प्रश्नको जवाफ दिनुहोस्। अब तपाईँले मात्रै सोधेर हुँदैन, मेरो पनि प्रश्नको जवाफ दिन सक्नुहुन्छ।
होइन?
तपाईँको नेता हो तपाईँले मलाई जवाफ दिनुहोस्।
मैले प्रश्न गर्न आएको, तपाईँ उत्तर दिने कि नदिने?
होइन, तपाईँलाई मैले सोधेँ तपाईँको नेता हो त यी जुन जुन व्यक्तिको नाम तपाईँले लिनुभयो?
तपाईँले भोट दिनुभएको थिएन हिजो?
एक छैन, मलाई एउटा कुरोको जवाफ दिनुहोस् न। तपाईँको नेता हो, तपाईँ मान्नुहुन्छ यिनीहरूलाई नेता?
हो, शीर्ष नेता हाम्रा नेता हुन्।
अनि हो त्यसो भने तपाईँले पत्रकार हुन्, सर्टिफाइड प्रमाणित पत्रकार भन्नुभयो नि, अनि यी ओली, यी प्रचण्ड, यी बाबुराम, यी देउवाहरू जो जो नाम लिनुभयो यिनीहरू पत्रकार महासङ्घका कि अध्यक्ष हुन् कि महासचिव हुन् कि उपाध्यक्ष हुन्? तपाईँ पत्रकार भइसके तपाईँको नेता भनेको त त्यो पत्रकार महासङ्घको चाहिँ नेतृत्व हो नि त। तपाईँ वाहियात कुरा गर्ने मसँग
त्यसो भए कहाँनिर वाहियात कुरा भयो? मैले आफ्ना नेता नभनौँ
किन भएन? तपाईँको नेता भनेको पत्रकार महासङ्घका चाहिँ जुन छन् नि नेतृत्व हो, त्यो हो तपाईँको नेता।
भनेपछि देश चलाउने नेतालाई आफ्नो भन्न मिल्दैन।
ए पत्रकार, ए छिन छिन छिन, पत्रकारको पनि एउटा मर्यादा छ, पत्रकारहरूको पनि एउटा महासङ्घ छ, तपाईँको नेता भनेको त्यहाँ हो। कुरा बुझ्नुभयो?
त्यसो भए हाम्रा नेता भनेको पत्रकार महासङ्घ।
त्यो होइन त नेतृत्व तपाईँको त्यो नि। जस्तो तपाईँको चाहिँ नेपाल सुन्नुहोस्, नेपाल बार सुन्नुहोस्, नेपाल बार एसोसिएसन भन्छ होइन, त्यो वकिलहरूको चाहिँ नेतृत्व त्यहाँ पाउनुहुन्छ।
भनेपछि देश चलाउने जसले देशलाई हाँकेको छ,
आफ्नो आफ्नो पो खोज्ने हो त। तपाईँको चाहिँ बारमा पनि तपाईँको चाहिँ यो फलानु चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ समूहको चाहिँ अरे अर्को काङ्ग्रेसको सबै बाँडिदिने, लथालिङ्ग पारिदिने, जनतालाई विभाजित गराइदिने, अनि राष्ट्र कमजोर पार्ने, अनि मुलुक लुट्ने, जनता चुस्ने, अनि यिनीहरूको चाहिँ नेतृत्व हामीले मानिदिनु पर्ने।
त्यसो भए दीर्घकालीन रूपमा भन्नुपर्दा
दीर्घकालीन रूपमा भनेको राष्ट्रिय र राष्ट्रियतालाई केन्द्रमा राखेर जसले चाहिँ जुन जुन नेताहरूले कार्ययोजना ल्याउँछन् नि त्यसलाई चाहिँ व्यवहारिक रूपमा तर्जुमा गर्न सक्ने नेता पो नेता त। तपाईँको चाहिँ आइसकेको मेलम्चीको पानी चाहिँ बन्द गराएर चाहिँ तपाईँको चाहिँ यो पानीका चाहिँ माफियाहरूको कमिसन खाएर आयोजना रोक्ने दलालहरूलाई तपाईँले नेता भन्न मिल्छ? मैले नेता मान्छु? हो, यस्ता वाहियात वाहियात प्रश्न मसँग नगर्नुहोस्।
तर तपाईँको अभियानमा पनि जनताहरूले त आएनन् नि त, सबैले साथ दिएनन् नि त डिल्लीराम खनालजी। तपाईँ देशव्यापी रूपमा उठ्न सक्नुभएको छैन, जान सक्नुभएको छैन, जनताको मन रिझाउन सक्नुभएको छैन।
जाउँला न, जाउँला न, जाँदैछौँ जाँदैछौँ जाँदैछौँ।
जाउँला भनेको कहिले जाने? 10 वर्षपछि जाने? जाँदै होइन, जान्छु भन्नुहोस् न, सक्नुहुन्छ तपाईँ त्यो हैसियत राख्नु?
होइन नि, 52 सालमा तपाईँको चाहिँ रोल्पा रुकुमबाट झिल्को चाहिँ बलिएको छ नि, पछि त मुलुक खायो होइन मुलुकभरि नै। अनि एकैचोटि 52 सालबाट एकैचोटि 64को चुनावमा आउँदाखेरि उनीहरू त्यहाँ पुगेका थिए होइन।
भनेपछि 52को झैँ झिल्को तपाईँले बाल्दै हुनुहुन्छ।
हो, हामीले सुरुवात गरेका छौँ, सुरुवात चाहिँ गरेका छौँ। कुरा त्यसो हो नि त।
52मा माओवादीले हतियार झिकाएको थियो, तपाईँको आन्दोलन कस्तो हुन्छ?
तपाईँले सुन्नुहोस् न, हाम्रो त शान्तिपूर्ण हुन्छ। हामी त अझै पनि के भन्छौँ भने सुन्नु न, दमन कतिलाई गर्छन् दमन यिनीहरूले?
शान्तिपूर्ण आन्दोलन दमन गरेको इतिहास छ हामीसँग।
गरून् न त दमन, यिनीहरूको कामै त्यही हो।
जेल परेका छन् धेरै अभियन्ताहरू, पुलिसको हत्कडीमा परेका छन्।
एकछिन एकछिन सुन्नुहोस् सुन्नुहोस्, मान्छे काटेर, ब्याङ्क लुटेर, व्यक्तिको चाहिँ हत्या गरेर त्यो डेकेन्द्र थापा भन्ने त्यो पत्रकार, तपाईँहरू जस्तै पत्रकार जिउँदै गाडेका छन् बिचरालाई। यस्ता त अनि यस्ता अपराधीलाई जेलमा चाहिँ नराखेर नि कि हात्तीमा चढाएर नगर परिक्रमा गराइदिनु पर्थ्यो राज्यले?
हामीले यति कुरा गरिरहँदा यो कुरा सत्य पनि हो कि नेपाली जनताले धेरै बलिदान र त्यागपछि वर्तमान समयमा आइपुगे, तर पनि नेताहरूले गद्दार गरेको कुरा यो कुरा सत्य हो।
जनतालाई बिचरा होइन,
सबै नेतालाई नभनौँ, केही नेताले गर्दा
सबैलाई भनेको छैन मैले, सबैलाई भनेको छैन नि त मैले त। जो जो चाहिँ अपराधमा संलग्न छन् उनीहरूलाई पो दण्ड दिनुपर्छ त अब जनताले भनेर मैले भनेको हो नि त। सबैलाई त मैले एउटै चाहिँ तपाईँको घानमा कहाँ मुसिएको छु?
कर्णालीको कष्टबहादुरको कथा होस् या मधेसको मातृकाको कथा होस्, देश रोएको कुरा सत्य हो।
होइन, यहाँ कर्णाली र होइन, कर्णाली र तपाईँको चाहिँ तराईको मात्रै कुरा नगरौँ न, समग्र राष्ट्रिय भनेको हाम्रो घर हो कि।
तर पनि हामीले देशलाई बचाउनको लागि
कर्णालीको चाहिँ पीडा जुन छ नि, तराईको पीडा, यी राजधानीकै तपाईँको चाहिँ म जनताहरूको चाहिँ दैनिक अवस्था देखाइदिन्छु, तपाईँ रुन्नुहुन्छ। कर्णालीबाटै आउने चाहिँ नि मान्छेहरू के भन्छन्, ए बाबा कर्णाली पीडित भने त काठमाडौँकै हालत यस्तो रहेछ भन्ने कुराहरू त सुनेको छु नि त मैले। कुरा बुझ्नु भएन? अवस्था त्यो छ। अनि यिनीहरू चाहिँ नि मुलुकलाई चाहिँ नि एउटा चाहिँ विदेशीहरूको क्रीडास्थल बनाएर हाम्रा चाहिँ नि सभ्यता, हाम्रा संस्कार समाप्त पार्न चाहिँ यिनीहरूलाई चाहिँ विदेशीले खटाएका यी खेतालाहरूलाई नेता म मान्न सक्दिनँ। त्यसो भए हुनाले त मैले यिनै अपराधीहरूले लेखेको संविधान, नेपाल अधिराज्यको संविधान 2047मा हामी चाहिँ त्यो बिन्दुमा पुग्न सक्छौँ भन्ने कुरा हो नि त मेरो। अर्को कुरो तपाईँलाई म भनिदिन्छु, सभ्यताकै कुरो गर्दाखेरि यो अबको भनेको विश्वको नेतृत्व भनेको एसिया महादेशले गर्दैछ। कुरा बुझ्नुभयो नि? जस्तो पुराना सभ्यताहरूमध्ये अब हिन्दू एउटा सनातन जुन छ नि सभ्यता, त्यो त तपाईँको हिम्मत खण्ड यही भइहाल्यो। तपाईँको चाहिँ नि भारतको पनि तपाईँको काशी बनारस भनेको त एउटा विद्याको केन्द्र, हेर्नुहोस् है। अब कन्फ्युसियसको चिनको प्रेरणा जुन छ होइन, त्यस पछाडि तपाईँको चाहिँ धर्मकै कुरा गर्दाखेरि विश्वमा धेरै चाहिँ धर्मावलम्बीहरू भनेको बुद्ध, बौद्ध धर्म, त्यो चाहिँ नेपालमै चाहिँ जन्म लिया हो, भारतमा चाहिँ तपाईँको ज्ञान प्राप्त गरे हुन्, स्वीकार्नुपर्छ नि त यी कुराहरू त। जस्तो इसाईकै कुरा गऱ्यो भने इजरायल जेरुसलाम होइन, यसुको जन्म त त्यहाँ भयो नि त। जस्तो अर्को धर्म प्रमुख धर्महरूमध्येको चाहिँ नि मुस्लिम धर्म, साउदीको मक्का, कुरा बुझ्नु भएन। अब अर्थतन्त्रमा पनि हेर्नुहोस्, जहाँ सभ्यता प्राचीन सभ्यताहरू छन् त्यसको जगेर्ना गर्न सक्नेहरू नै तपाईँको चाहिँ आर्थिक रूपले पनि फड्को मार्ने हो नि त। त्यो सँगसँगै तपाईँको चाहिँ यो विद्या भन्ने कुरो जुन छ नि त, शिक्षा भन्ने कुरो त्यो त चाहिन्छ नि त सँगसँगै। यी सबै हाम्रो एसियामा छन्। हेर्नुहोस्, जनसङ्ख्या सबैभन्दा बढी कहाँ? एसियामा। अर्थतन्त्र सबैभन्दा धेरै कहाँ? एसियामा।
कुरा बुझ्नुभयो? उर्वर भूमि कहाँ एसियामा, खनिज कहाँ एसियामा, जे जे चाहिने हो हामीलाई चाहिँ सम्पूर्ण कुराहरू त एसियामा छ नि त। अब एसिया मध्येमा पनि तपाईँको चाहिँ अर्थतन्त्रको चाहिँ प्रमुख दावेदार भनेको चीन, भारत, जापान यिनीहरू छन् नि। अब यो चाहिँ नि विकासको क्रमलाई, गतिलाई चाहिँ टुटाउनको निमित्त जस्तो समानताका कुरा गर्छन् नि कम्युनिस्टहरूले, त्यो चाहिँ अमेरिकाले अवलम्बन गरेको छ कि जस्तो तपाईँको 5 तलाको घर छ, मेरो 2 तलाको घर छ भनेपछि समानता भनेपछि मेरो 3 तला थपिनु पऱ्यो नि त। तर के गर्ने यी अपराधीहरूले भन्दाखेरि मलाई पनि अनावश्यक के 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 तपाईँको चाहिँ ट्याक्स लगाएर चाहिँ यो र त्यो भनेर चाहिँ मलाई झन् कङ्गाल पार्दै लाने, अनि तपाईँको त्यो 3 तला चाहिँ लडाइदिने कि, अनि मेरो 2 तला छ नि त, अनि 3 तला तपाईँको लडाएपछि समानता भयो नि त। त्यो किसिमको यिनीहरूले चाहिँ विध्वंसकारी भूमिका खेलेका छन्। त्यो भए हुनाले तलका गरिबहरूलाई पनि तपाईँको चाहिँ उचित, तपाईँको चाहिँ निःशुल्क भनौँ न शिक्षा दीक्षाको चाहिँ राज्यले चाहिँ व्यवस्था गरिदियोस्। कुरा बुझ्नुभयो नि? शिक्षा स्वास्थ्य जस्ता कुराहरू त राज्यले चाहिँ पैसा लिने कुरा होइन नि त। तपाईँले भन्नुहुन्छ राजाले चाहिँ गरेको थियो त भन्ने कुरो तपाईँले यहीँ जोड्नुहुन्छ। हिजो के गरिएको थियो भने सोध्नुहोस् न, तपाईँको चाहिँ अब यो उमेरमा त तपाईँले त त्यो अनुभव गर्नु भएन होला, तर तपाईँका चाहिँ अग्रज दाजुहरू हुनुहुन्छ, बुवा आमाहरूलाई सोध्नुहोस् के थियो त्यो बेलाको व्यवस्थामा, के गरेको थियो त भन्दाखेरि तपाईँको चाहिँ 4-5 जना चाहिँ व्यक्तिहरूले सिफारिस गर्दाखेरि विद्यालयमा निःशुल्क हुन्थ्यो पढाइ हो, त्यो गरिदियोस् न राज्यले भन्ने कुरा मेरो हो नि त।
तर पढाइ मात्र निःशुल्क हुन्थेन, पढाइको क्वालिटीमा कम्प्रोमाइज हुन्थ्यो।
सुन्नु न, क्वालिटी अहिले तपाईँको संयुक्त राज्य अमेरिकामा 22वटा चाहिँ तपाईँको चाहिँ संस्कृतका विश्वविद्यालय सञ्चालनमा आएका छन्, जर्मनमै छन्, अस्ट्रेलियामा छ, क्यानाडामा छ, रसियामा छ। अनि यहाँ हाम्रा चाहिँ संस्कृतका चाहिँ पाठशालाहरू यहाँ ध्वंस पारे होइन प्रचण्ड बाबुरामहरूको नेतृत्वले। अनि वर्तमान सरकारले त तपाईँको चाहिँ कोर्सबाटै निकाले होइन। भनेपछि यी अपराधीहरूले अनि कुन नयाँ शिक्षाको कुरा गरे?
अहिले जसरी प्रचण्डले एउटा अभिव्यक्ति दिएका छन् पूर्व राजा ज्ञानेन्द्रको विषयलाई लिएर, निर्मल निवास नभनौँ नागार्जुन छोड्ने अवस्था आउला भनेर भनेको टिप्पणीलाई तपाईँ राजाको समर्थन गर्ने व्यक्तिले कसरी लिनुभएको छ?
कसरी पनि लिन्न। मैले यो धेरै अरू अरू च्यानलमा पनि भनिसकेको छु।
होइन, स्मार्ट टिभीलाई एक्सक्लुसिभ भनिदिनुहोस् आज।
स्मार्ट टिभीलाई मैले के भन्छु भने दुई खुट्टे पशुले भनेका मानिसका कुराहरूमा अब बहस गरौँ, पशुका विषयमा मलाई केही पनि बोल्नु छैन।
अब तपाईँको योजनाहरू के छ आगामी दिनमा?
म अब करिब 1 महिना भूमिगत हुँदैछु।
तपाईँले आलोचना थेग्न सक्नु भएन, तपाईँलाई धम्की आयो अथवा के भएर भूमिगत हुनुहुन्छ?
कुन अनि के अपराध गरेको छु र मैले चाहिँ त्यो डर धम्कीका कुराहरू गर्नुभएको त मैले?
त्यसो भए किन भूमिगत हुने नेपाली जनतासम्म?
सुन्नु न, अब यो टेलिभिजनमा पनि धेरै बोलेर हुँदैन, नयाँ नयाँ कुराहरू मैले चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ। र यो च्यानल मार्फत मैले के आग्रह गर्छु भने सम्पूर्ण चाहिँ टेलिभिजन कर्मीहरूलाई यो धेरै बोलेर हुँदैन। म 1 महिनासम्म एकदम पुरै चाहिँ तपाईँको चाहिँ नि भूमिगत भएर म
होइन, आफू बोल्ने अनि अरूलाई धेरै बोलेर हुने र
होइन, मैले म आफै भन्दैछु त, धेरै बोलेर पनि के हुन्छ भने कि हो 1 महिना पछाडि बोल्छु, 1 महिना मलाई अध्ययन गर्ने समय दिनु होला भन्ने चाहिँ मेरो अनुरोध हो नि त।
फेरि एक महिनापछि बोल्नु होला तपाईँ।
अनुरोध गर्न नि नपाउनु मैले।
भनेपछि भूमिगत भएर कहाँ जाने? देश छोड्दै हुनुहुन्छ कि कता?
यो मेरो मातृभूमि छाड्छु म? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? स्वर्गभन्दा प्यारो मेरो मातृभूमि छोडेर म कहाँ जानु?
तर स्वर्गभन्दा प्यारो भनेका धेरै नेपालीहरूले त, नेपाली नेताहरूले गद्दार त गरे नि त।
नेताको कुरा नगर्नुहोस् है मसँग त, गद्दारहरूको उनीहरूलाई भन्नु न, तिमीहरू राम्रो काम गर्छु भनेर यो किन यस्तो अपराध गर्यो है गद्दार हो भनेर तपाईँ सोध्नुहोस् न।
त्यसो भए तपाईँ भूमिगत हुँदै हुनुहुन्छ।
अध्ययनको लागि है। फेरि यो कुनै चाहिँ यो विध्वंसकारी गतिविधिमा म संलग्न हुन्न। फेरि मैले त विप्लवलाई पनि के भनेको छु भने
होइन, तपाईँले 52 सालको कुरा उठाउनु भएको थियो,
होइन, त्यस्तो भएको थियो उदाहरण पो दिएको त। मैले विप्लव कामरेडलाई नि के भनेको छु भने यो हत्या हिंसा यो बन्द गरेर तपाईँ चाहिँ नि शान्तिपूर्ण आन्दोलनमा चाहिँ आउनुहोस्, हामी पनि तपाईँलाई समर्थन गर्छौँ।
तर पनि विप्लवलाई साथ त दिनुभएको छ नि तपाईँले अहिले।
छैन छैन छैन, न उहाँसँग मेरो लेना न देना नि। यो हत्या हिंसा चाहिँ यो आगजनी तोडफोड अराजकता चाहिँ यो यस्तो राजनीति चाहिँ बन्द गरौँ भन्ने कुरा पो हो त मेरो
ठिक छ, स्मार्ट टिभीसँगको यो यात्रालाई हामीले यहीँनिर टुङ्गाउँछौँ। जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीलाई तपाईँ स्मार्ट टिभी मार्फत के भन्न चाहनुहुन्छ?
मुख्य कुरो। जसले जे भने पनि, यो जुनसुकै वाद भने पनि, जुनसुकै चाहिँ समूह भने जे भने पनि पहिले हाम्रो राष्ट्र हो। यो मातृभूमि अहिले सङ्कटमा छ। अपराधीहरूले चाहिँ तपाईँको चाहिँ विदेशीका चाहिँ हतियार बनेर यो राष्ट्रको चाहिँ हाम्रो चाहिँ मातृभूमिको अस्मिता चाहिँ लुट्ने काम गरेका छन्। त्यसो भए हुनाले राष्ट्रिय र राष्ट्रियताको सवालमा हामी सम्पूर्ण नेपालीहरू एक ढिक्का बनौँ र यो चाहिँ राष्ट्रलाई निकासी दिउँ। त्यसो गऱ्यौँ भने मात्रै हामीले हाम्रा चाहिँ विचारहरू पनि आदान प्रदान गर्न सक्छौँ भन्ने चाहिँ नि मैले यहाँहरू सम्पूर्ण चाहिँ दर्शकहरूलाई आग्रह गर्न चाहन्छु। र समग्रमा के हुन्छ भनेदेखि हरेक कुराको एउटा जग चाहिन्छ र हरेक राष्ट्रको चाहिँ एउटा अभिभावक चाहिन्छ। हामीले देख्यौँ, काङ्ग्रेसको नेतृत्व पनि देख्यौँ, कम्युनिस्टहरूका पनि देख्यौँ र तपाईँहरू सबैले मूल्याङ्कन गरिसक्नु भएको छ। अत यिनीहरूबाट यो मुलुक चाहिँ नि मुलुकको चाहिँ हरेक समस्या समाधान गर्नुको सट्टा दिनदिनै विकराल रूपमा यिनीहरूले समस्या चाहिँ थप्दै थप्दै लान्छन् र कालान्तरमा नेपाल र नेपालीको अस्तित्व समाप्त पार्ने चाहिँ उद्योगमा यी अपराधीहरू लागेका हुनाले यी अपराधीहरूका विरुद्ध हामी सम्पूर्ण नेपालीहरू पहिले जात नभनौँ, धर्म नभनौँ, क्षेत्र नभनौँ, यो लिङ्ग नभनौँ, वर्ग पनि नहेरौँ, यी अपराधीहरूका विरुद्धमा हामी सम्पूर्ण नेपालीहरू एक ठाउँमा आउँ। यिनीहरूलाई चाहिँ यी अपराधीहरूको चाहिँ शासनलाई समाप्त नपारिकन तपाईँ हाम्रो मुक्ति सम्भव छैन भन्ने अवगत गराउँदै तपाईँहरूले समय दिनुभयो, तपाईँहरूलाई मैले धेरै धेरै धन्यवाद भन्दै हाललाई यो अन्तर्वार्ता क्रमलाई बन्द गरौँ भन्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद डिल्लीराम सर।
हजुर, धन्यवाद।